नमस्कार, म डाक्टर मुक्तराज लामिछाने, आयुर्वेद चिकित्सक। माननीय चन्द्र भण्डारीज्यूले जुका लगाएर आयुर्वेदिक उपचार गराएँ भनेर विभिन्न सञ्चार माध्यमहरूमा, फेसबुकमा हजुरहरूले देखिरहनु भएको होला। माननीय चन्द्र भण्डारीज्यूको घरमा आगो लाग्दाखेरि, उहाँको दुर्घटना हुँदाखेरि उहाँको शरीरमा जलन भएको थियो, जलेको थियो। त्यो जलेको घाउहरू निको पार्नको लागि उहाँले विभिन्न उपचारहरू गर्दा पनि निको नभएर धेरै नै खर्चिलो हुने भएपछि उहाँले चाहिँ अहिले नरदेवी स्थित रहेको आयुर्वेद चिकित्सालयमा गएर जुकाबाट उपचार गराइरहनु भएको भन्ने कुरा उहाँहरूले चाहिँ विभिन्न सञ्चार माध्यमहरूमा भन्दै आउनुभएको छ। खासमा यो जुकाले टोकाएर, जुकाले रगत चुसाएर गरिने चिकित्सा पद्धति भनेको चाहिँ जलौका चिकित्सा पद्धति अर्थात् जलौका वज्रणु चिकित्सा पद्धति हो। यसलाई विभिन्न ठाउँमा मेडिसिनल लिच थेरापी भनेर पनि प्र्याक्टिस गर्ने गरिन्छ। नेपालकै मित्र राष्ट्र भारतमा पनि आयुर्वेदका विभिन्न संस्थाहरूमा जलौकासँग सम्बन्धित चिकित्साहरू गर्न पाइन्छ। नेपाल र इन्डियामा मात्र नभइकन विभिन्न अन्य एसियन कन्ट्रीहरू भयो, अमेरिकन कन्ट्रीहरू, युरोपियन कन्ट्रीहरूमा पनि जलौका अर्थात् मेडिसिनल लिच थेरापीलाई चाहिँ उपचारको रूपमा हाल पनि प्रयोग गर्दै आइरहेको छ। उहाँहरूको पनि जुन पहिलाको, जुन बेलामा मेडिसिनको पूर्ण रूपमा खोज भइसकेको थिएन, त्यो अवस्थामा जलौका अर्थात् मेडिसिनल लिच थेरापीलाई उपचारमा प्रयोग गरिएको भन्ने कुराहरू पाइन्छ। र सँगसँगै हाल पनि उहाँहरूले केही मोडिफिकेसन गरेर विभिन्न रिसर्चहरूको आधारमा रहेर जलौका चिकित्सा अर्थात् मेडिसिनल लिच थेरापीलाई उपचारका लागि अथवा रोगहरू निको बनाउनको लागि प्रयोग गर्दै आएको पाइएको छ। आयुर्वेदको दृष्टिकोणले जलौका चिकित्सालाई हेर्ने भने यसमा शास्त्र अनुसारको कुरा गर्दाखेरि सुश्रुत संहितामा जलौकाको बारेमा विस्तृत रूपमा वर्णन पाइन्छ। जलौकालाई रक्तमोक्षण अन्तर्गतको एउटा चिकित्साको अङ्ग भनेर सुश्रुत संहितामा आचार्य सुश्रुतले वर्णन गर्नुभएको छ। अनि हजुरहरू धेरैलाई लाग्न सक्छ, जुकाले टोकेको स्थानबाट रगत निकाल्छ अनि रोग निको हुन्छ भनेर लाग्न सक्छ। तर त्यति मात्र नभइकन जुका एक सजीव प्राणी भएको कारणले गर्दाखेरि जुकाले टोकेको स्थानमा, लिचले टोकेको स्थानमा विभिन्न खालका बायोएक्टिभ केमिकलहरू, बायोएक्टिभ मोलिक्युलहरू चाहिँ टोकेको ठाउँमा इन्जेक्ट गरेको हुन्छ। त्यो इन्जेक्ट गरेको केमिकलमा विभिन्न खालका गुणहरू हुन्छन्, जस्तो कि एन्टिप्लेटलेट गुणहरू हुन्छ, एन्टिकोआगुलेन्ट गुणहरू हुन्छ, एन्टी इन्फ्लामेटरी गुणहरू हुन्छ। कतिपय अवस्थामा जुन हाम्रो शरीरमा नचाहिने सेलहरू भनौँ न, क्यान्सर लाइक सेलहरू पनि ग्रोथ भइरहेको छ भने त्यो बेलामा जुकाले टोकेको स्थानमा ती सेलहरूलाई मार्न सक्ने क्षमता, ती सेलहरूको ग्रोथलाई कन्ट्रोल गर्न सक्ने क्षमता जुकाले निकाल्ने विभिन्न खालका बायोएक्टिभ मोलिक्युलहरूसँग चाहिँ ती क्षमता पनि रहेको भनेर विभिन्न रिसर्चहरूमा बताइएको छ। जलौका चिकित्सा अर्थात् मेडिसिनल लिच थेरापीलाई हामीले ब्रह्मा आयुर्वेद काठमाडौँमा उपचारका लागि प्रयोग गर्न थालेको लामो समय भइसकेको छ। हजारौँ बिरामीहरूमा हामीले जुकाले टोकाएर रोग निको पारेको अनुभव हामीसँग छ। विभिन्न खालका समस्या भएका बिरामीहरू जलौका चिकित्साका लागि भनेर नेपालका धेरै टाढा टाढा ठाउँहरूबाट र सँगसँगै विदेशबाट पनि केही बिरामीहरू हामी कहाँ जलौका चिकित्सा अर्थात् मेडिसिनल लिच थेरापी गर्न भनेर आउनुभएको अनुभव हामीले सँगालेर राखेका छौँ।